र अहिले म चाहिँ तर्रा चोकमा आइपुगेको छु। यो तर्रा चोकको इटरीबाट आउने र इटरी धरान जाने बस स्ट्यान्ड हो भने यहाँबाट सरक्क घुमेर हेर्दा यता हो चाहिँ धरान जाने बाटो र सरक्क यो धरान जाने बाटोको बिच बाटोमा आइपुगिसकेपछि यहाँनिर चाहिँ एउटा सेवा होटल एन्ड लज भनेर चाहिँ लेखिएको छ। यहाँ चाहिँ प्रोपाइटर लीला राईज्यू भनेर लेख्नुभएको छ। र म यो होटलमा के के पाउँछ भन्ने कुरामा चाहिँ म अलिकति भित्र गएर तपाईँहरूलाई सानो भिडियो देखाउने छु है त गाइजहरू। सर म यहाँ जाँदैछु सेवा होटल एन्ड लज। यहाँ विभिन्न किसिमका खाजा नास्ता साथै बासको व्यवस्थापन गरिएको छ भनेर भन्नुभएको छ। अर्ग्यानिक खाना पनि पाइन्छ। सरक्क म यसरी जाँदैछु र यो घर चाहिँ 3 तले छ। यो माथिल्लो टपमा चाहिँ लजको व्यवस्थापन गरिएको छ भने यो बिच चाहिँ खाली हो र यो तल चाहिँ उहाँहरूको होटल छ। र यो होटलको भित्र जाँदैछु। यहाँ चाहिँ यस्तो खालको छ जहाँ कि एकदमै राम्रो सफा सुग्घर र स्वादिष्ट खानेकुराहरू पाउन सक्छ। यहाँ चाहिँ विशेष गरेर चाहिँ मोमो, चाउमिन, थुक्पा। यो चाहिँ अहिले मैले राँगाको स्पेसल मासु धुँदैछु। यसलाई धोएर चाहिँ म यस्तो आज राम्रो गरी बनाएर चाहिँ आज हामीले खाने योजना गर्दैछौँ। यसलाई अब मैले धोइसकेँ। यसलाई फेरि सफा गरी धुने हो। धोइसकेपछि यसलाई लगेर एकछिन पार्ने हो, त्यसपछि बनाउने हो। र अहिले मैले यसरी प्याज काटिसकेको छु। यो प्याज चाहिँ मैले तरकारीमा लगाउन लागि हो सरक्कसँगले। आज मैले तपाईँहरूलाई राँगाको मासुसँग खाना खुवाउने वातावरण गर्दैछु। यसरी खोर्सानी पनि तयार गरेको छु, सुकेको खोर्सानी लामो। यो पड्काउने मसला तेलसँग लगाएँ। अब सरक्क यहाँ चाहिँ मैले खोर्सानी लगाउने छु। खोर्सानी पनि यहाँ लगाएँ। यो डढिसकेपछि मैले चाहिँ यहाँ चाहिँ प्याज हाल्नेछु। अब यसपछि चाहिँ मैले यहाँ तपाईँको टक्क बेसार हाल्नेछु। बेसार हालिसकेपछि मैले यसलाई मासु लगाएर चलाउनेछु। र मैले यहाँ बेसार लगाएर यसलाई बिस्तारै बिस्तारै चलाउनेछु। यसरी सरक्क चलाइसकेपछि चाहिँ अलिकति रातो रातो यो प्याज भइसकेपछि मैले यहाँ मासु लगाएर सरर चलाउनेछु। मासु लगाएर चलाइसकेपछि मैले यसलाई चलाइसकेपछि सबै कुराको पेस्टहरू लगाइसकेपछि म यसलाई छोपिदिनेछु। र अहिले मैले यहाँ मासु लगाइसकेँ। यसलाई चाहिँ म बिस्तारै बिस्तारै चाहिँ मैले चलाउने गर्छु। अनि यसलाई चाहिँ विभिन्न स्वाद अनुसारको मरमसलाहरू लगाएर यसलाई चाहिँ म थोरै पानी राखेर सरक्क छोपिदिन्छु। छोपिदिइसकेपछि यसलाई कम्तीमा पनि 10-15 मिनट 20 मिनट जति सिटी लगाइसकेपछि चाहिँ अनि यसलाई मासुको परिकारमा आउन सक्छ। चाहिँ मैले लगभग लगभग यतिको बनाइसकेको छु। अब चाहिँ मैले यहाँ थोरै सुप लगाएर यसलाई चाहिँ मैले 10-12 सिटी लगाउनको लागि पूर्ण तयार गरेको छु है त। यो चाहिँ आज बफको खाना तपाईँहरूलाई हामी यहाँ सेवा होटल एन्ड लजमा चाहिँ सस्तो रूपमा खुवाउनेछौँ। तपाईँहरू सम्झेर आइदिनु होला। मैले सबै भरे भिडियोलाई कटिङ गरेर म हाल्नेछु। अहिले चाहिँ लगभग लगभग मैले यो ग्यास मारेर फेरि एकचोटि चेकअपको लागि हेरेँ र मैले चाहिँ लगभग लगभग यो बफको ग्रेभी बनाइसकेको छु, अर्थात् राँगाको ग्रेभी बनाइसकेको छु। तपाईँहरू पनि यो सेवा होटल एन्ड लजमा चाहिँ तपाईँ बफसँग खाना खानु चाहनुहुन्छ भने चाहिँ सस्तो सुलभ मूल्यमा तपाईँलाई अर्ग्यानिक तरिकाको बनाएर हामी खुवाउनेछौँ। नेपाली मकै चामल, सिम्पल चामलको भातसहित तपाईँहरूलाई खुवाउनेछौँ। तपाईँहरू जस्तो प्रकारको खाना चाहनुहुन्छ त्यो व्यवस्थापन गर्नेछौँ। र तपाईँहरूलाई यो भिडियो हेरेर चप चप मुखमा थुक आछ भने रुक्कसँग कुदेर आउनुहोला। खाना पनि पूर्ण तयारी भइसकेको छ। मैले तपाईँहरूलाई यो अर्ग्यानिक गाउँको चामल, मकैको र धानको चामलको भात बनाएको छु। तपाईँहरूले यो अर्डर बमोजिम बफ, चिकन, पोर्क जेसँग पनि तपाईँहरू खान पाउनुहुनेछ। र तपाईँहरूलाई यो भिडियो म भरे पोस्ट गर्नेछु मेरो पेजबाट। तपाईँहरूले हेरेर यसको सम्पर्क नम्बर पनि दिनेछु, तपाईँहरू आउनुहोला भन्न चाहन्छु। ल हामी चाहिँ यो मकैको र गाउँको धानको चामलसँग बफको ग्रेभीसँग हामी यस्तो मिठो गरी आज खाना खानेछौँ। र तपाईँहरूलाई पनि यो खाना खानको लागि चाहिँ हामी जसरी पनि तपाईँहरूलाई आउने बनाएर छाड्नेछौँ र तपाईँहरू पनि आउनुहुन्छ भन्ने पनि हामी एकदम ढुक्क साथ तपाईँहरूले अर्डर गरे बमोजिमको हामी पूर्ण रूपमा तयार गर्नेछौँ। ल हेर्नुहोस्।
हामी चाहिँ पानी खोज्नु पर्छ कि अब त्यस्तै।
ल है त गाइजहरू, हामी चाहिँ खानु सुरु गरेँ है। यो खोर्सानी तेलमा झानेको, यो चाहिँ तपाईँको बफको ग्रेभी, अनि यो चाहिँ मकैको चामल र दाल, अनि धानको चामल खोटाङ जिल्लाको है हजुर, कहाँको भन्नुहुन्छ भने खोटाङ जिल्लाको।
झन्डै नुन पराए पनि पुगेको छ।
नम्बर वान टेस्टी बनाउनु भएछ।
ल दामी भएछ है। ल गाइजहरू, तपाईँहरू यो सम्झेर पनि
नुन पनि खोर्सानी ठिक्कले है।
हाम्रो माइला माइला तुप्पाले पकाउँछ नि यार दामी।
मलाई चाहिँ झन्डै बढी हुँदैछ नुन चाहिँ।
माइला दाजुले
ज्वाइँहरूमा पुसै नै हो, आशिष पुसै जान्दैन अनि जेठाजी पनि थाहा छैन,
तुक्पाले पकाउँछ नि त्यतातिर पकाउनु पर्छ।
होइन खुल्टिमाको बुढा त थाहा छैन, अर्को इन्डियन बुढा झन् के पकाउँथ्यो।
तर जान्दैन।
अनि पुसैले नै ज्वाइँहरूमा ट्याक्क बनाउने।
सिटी त लगाएको होइन नि राजु?
लगाएको नि, तर लागेन तपाईँको सिटी, मैले टाइम हेरेको थिएँ।
15 मिनट रेस्ट गर्न जानु।
तरहरामा है, तपाईँहरू कहाँ हुनुहुन्छ? यस्तो स्पेसल मोमो खानु पर्यो भने तरहरामा आउनु होला। यो चाहिँ कोदोको मोमो है। तपाईँहरूलाई के लाग्छ? एकदम उत्कृष्ट स्वादिष्ट लोकल अर्ग्यानिक कोदोको मोमो है। यो चाहिँ चप्प यसरी चोप्ने, यहाँ यसरी ल्याउने, तर रेडी।